सोभियत युनियनको विघटन भएको 30 वर्ष भएछ। 30 वर्षमा दुनियाँले के देखो त? मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। पहिलो सोच्नु पर्यो के तपाईँ यो विकासको यात्रामा शक्तिशाली संयन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ? बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन। संसारभरिमा विकासको मोडेलको बारे बहस भइरहेको छ र बजारको सर्वोच्चताले संसारमा ठुलो सङ्कट ल्याइरहेको छ। यसले राज्य र राज्यका बीचको आर्थिक समृद्धिको खाडल झन्झन व्यापक गराउँदैछ। व्यक्ति र व्यक्तिका बीचको सम्पन्नताको खाल्डो झन्झन चाकड गराउँदैछ। हामी कता जाँदैछौँ त? यस दस्तावेजमा बारम्बार लेखिएको छ सामाजिक न्याय र उच्चतम वृद्धिदर साथसाथ लगिनेछ। सोध्नु के पर्छ भने तर उच्च वृद्धिदर र सामाजिक न्याय सँगसँगै जान सक्छ र जान सक्छ भने त्यसलाई कसरी ल्याइएको छ? सभामुखका माध्यमबाट सरकारलाई, अर्थमन्त्रीलाई बताउन चाहन्छु, वृद्धि दरको धारणाको मोह छोड्नुहोस् यदि तपाईँ सामाजिक न्याय कायम गर्न चाहनुहुन्छ भने। वृद्धि दर अलग शब्द हो, विकास अलग शब्द हो र सँगसँगै आम जनताको उन्नति अलग शब्द हुन्। वृद्धि दरको मोह र माया छोडेर वैकल्पिक ऊर्जामा तपाईँ कति खर्च गर्नेवाला हुनुहुन्छ त्यो बताउनुहोस् मलाई। 200 अरब डलरको पेट्रोलको आयात, 150 डलरको हाम्रो खानपिनको आयात, तरकारी सहितको आयातको कमीको दिशामा के सोच्दै हुनुहुन्छ? एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु। लामो समयमा कांग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। पीएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। जेसुकै भन्नुहोस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ। वर्तमान दिशामा प्रश्न चिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्। अहिले पनि हामी विदेशमा निर्भर छौँ, एकातिर चीन छ, एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ, त्यो एक कदम हामी गरौँ। माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ। हामीलाई जुगौँदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउन हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ। गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरी जस्तै त्यो गर्ने कुरा पनि यो बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईँले भने जस्तो दिगो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोधयुक्त कुराहरू छन् एकापट्टि लाग्नुहोस्, कि त वृद्धि दरपट्टि लाग्नुहोस् कि त सामाजिक न्यायपट्टि लाग्नुहोस्, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुहोस्। त्यो समय छ, एउटा फेरि नयाँ अवसर आएको छ।